नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। म तपाईहरूलाई कक्षा 8 को नेपाली गराउँदै आइरहेको छु। हामीले पाठ 1 देखि पाठ 9 सम्म सकिसकेका छौँ र आज हामी पाठ 10 पढ्न गइरहेका छौँ। म तपाईहरूलाई नेपालीको अभ्यासहरू गराउँदै आइरहेको छु। कृपया तपाईहरूले पुरानो भिडियोजहरू हेर्नु भएको छैन भने कृपया गएर पहिला पुरानो भिडियोज हेर्नुहोस्। पाठ 1 देखि पाठ 9 सम्म हालिसकेको छु र यो तपाईँको पाठ 10 रहेको छ। हामी अब नेपालीको सबै भिडियो कम्प्लिट गर्न गइरहेको छौँ। तपाईँलाई यसले एक्जाममा धेरैभन्दा धेरै नै मद्दत पुर्याउन सक्छ। कृपया आफ्नो कपी कलम लिएर अगाडि बस्नुहोस्। म तपाईँहरूलाई भन्दै जान्छु, तपाईँहरूले बुँदाहरू टिप्दै जानुहोस् अनि 5 अङ्क, 10 अङ्क, 1 अङ्क अनुसार तपाईँहरूले आफ्नो उत्तर बनाउन सक्नुहुनेछ। मैले आशा राखेको छु मैले दिएको एन्सरहरूबाट है। अब हामी अभ्यासतिर जाऊँ। आज हाम्रो पाठ 10 रहेको छ एउटा घटना। अब एउटा घटनाको अभ्यासहरू के के रहेछ त हामी हेरौँ है त। पहिलो रहेको छ प्रश्न उत्तर रहेको छ है। एक वाक्यमा उत्तर देऊ भनेर प्रश्न उत्तर रहेको छ। फर्स्टमा तपाईलाई पहिलो प्रश्न सोधेको छ, सुरेशको चाख कतातिर थियो भनेको जिज्ञासा इच्छा कतातिर थियो भनेर भनिएको छ। उत्तरमा तपाईले लेख्न सक्नुहुनेछ, सुरेशको चाख खेल र खेल्ने क्रम प्रक्रियामा थियो। उसलाई चाहिँ खेल एकदम मन पर्थ्यो, उसको चाहिँ इच्छा खेल खेल्नमा थियो भनेर भनिएको छ। 2 नम्बरमा छ, सुरेशलाई कुन कुन कुरा गर्न डर लाग्छ? उसलाई चाहिँ के के कुराहरू डर लाग्थ्यो रे? उत्तरमा तपाईहरू लेख्न सक्नुहुनेछ, सुरेशलाई तालिका अनुसार उही कुरा रटिरहन उराठ लाग्थ्यो। अब हामीले जति रुटिन बनाए तापनि हाम्रो त्यो दिनको कुराहरू नमिल्दाखेरि हामी अल्छीपन हुँदाखेरि हामीले त्यो रुटिनहरू पुरा गर्न सक्दैनौँ। त्यसैले उसलाई चाहिँ त्यो रुटिनहरू पुरा गर्न नपाउँदा उसलाई चाहिँ अलि डर लाग्थ्यो भनौँ। अनि विजय कसरी खेल्छ, विजय कसरी खेल्छ भनिएको छ। उत्तरमा विजय तन मन लगाएर खेल्छ। अब हामी पढ्ने बेला पनि आफ्नो पुरै इच्छा तन मनले पढ्यौँ भने हामी पनि राम्रो अङ्क ल्याएर पास हुन सक्छौँ। त्यसै गरी हामीले केही काम गर्दा पनि राम्रो मेहनत गरेर तन मनले आफ्नो पुरै इच्छा अनुसार तपाईँले उसको इच्छा विपरीत नगई इच्छा अनुसार तपाईँले सो इच्छा अनुसार गर्नुभयो भने त्यो काम पनि सफल हुन्छ र तपाईँलाई मन पनि खुसी हुन्छ। त्यही अनुसार त्यही भएर हामीले केही काम गर्दा पनि मन तन लगाएर गर्नुपर्छ भनेर सिकाइएको छ। 4मा छ, विद्यार्थीले खेलको साथमा के कुरा ध्यान दिनुपर्छ? उत्तरमा छ, विद्यार्थीले खेलको साथमा पढाइमा पनि ध्यान दिनुपर्छ। अब यदि हामी अरू कामप्रति धेरै लगाव भयो भने हामीले पढाइ छुट्याइदिन्छौँ। त्यसैले हामी जे काम गरे पनि, जे मेहनत गरे पनि हामीले पढाइलाई चाहिँ कहिले बिर्सिनु हुँदैन, किनभने पढाइको महत्त्व यस जीवनमा धेरै नै छ। अरू काम गरे तापनि हामीलाई पढाइ त्यति नै आवश्यकता छ भनेर यस पाठले सिकाइरहेको छ हामीलाई। अनि अर्कोमा छ, ठिक उत्तरमा ठिक चिन्ह लगाऊ भनेको छ। पहिलो रहेको छ, सुरेश कस्तो खेलाडी हो? अमा छ तपाईँलाई अराजक हो कि अनुशासित हो कि उत्तेजक हो भनेर सोधिएको छ। सुरेश कस्तो खेलाडी हो भनेर भनेको छ। तपाईँले उत्तरमा लेख्न सक्नुहुनेछ उत्तेजक खेलाडी थियो ऊ चाहिँ है। अनि दोस्रोमा छ, फुटेको गमलाको मूल्य कति पर्दो रहेछ? अब फर्स्टमा छ 200, 300 र 500। तपाईँले उत्तरमा लेख्न सक्नुहुनेछ 300। थर्ड नम्बरमा छ, सुरेशलाई बल हान्न लगाउने को थियो? तपाईँलाई प्रश्न छ, अप्सनहरू छ विजय, चेतन र विमल। उत्तरमा लेख्न सक्नुहुनेछ विमल। 4 नम्बरमा छ, खेलमा संलग्न सबै केटाहरू किन अलप्प भए भनेर छ। गमला फुटालेर झ्याल खसाएकोले, कक्षा सुरु भएकोले। अब उनीहरू खेल खेल्दा एउटा घरको गमला फुटेको रहेछ, त्यहीहरू उनी हराए। अलाप भनेको भाग्नु है, अलाप भए भनेको हो। अनि त्यसपछि छ, तलको भनाइ कसले कसलाई भनेको हो लेख भनेको छ। फर्स्टमा छ, विद्यार्थीले पढाइको साथमा खेल्नु पनि पर्छ भनेर कसले भनेको हो भनेर तपाईँले सोधेको छ। उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ, उत्तरमा गुरुले विद्यार्थीलाई गमला फुटाएर पनि अनुशासित भई खेल खेलेकोले प्रोत्साहित गर्न भनेको हो है।
2 नम्बरमा छ, हिजोको खेलमा विजयले खेलेको खेल साह्रै राम्रो थियो। यो चाहिँ कसले भनेको हो भनेर भनिएको छ। उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ, सुरेशले आफ्नो साथीहरूलाई खेलाडीले खेलेको कुशलता कसरी प्रदर्शन गरेको थिए भन्ने जानकारी गराउन क्रममा भनेको हो भनेर तपाईँले लेख्न सक्नुहुनेछ। अनि त्यसपछि 3 नम्बरमा छ, हाम्रो फुटबल टिमको त ऊ गौरव हो भनेर भनिएको छ। तपाईँले उत्तरमा लेख्न सक्नुहुनेछ, सुरेशले सुमनसँग विजयको खेलको उत्कृष्टता बारे भनेको हो भनेर लेख्न सक्नुहुनेछ। अब आयो तलको प्रश्नको उत्तर देऊ भनेर तपाईँलाई सोधिएको छ। अनि एकमा छ प्रश्न, सुरेशलाई खेलमा जस्तै पढाइमा रुचि नलाग्नुको कारण के हो भनेर तपाईँलाई प्रश्न सोधेको छ। तपाईँले उत्तरको रूपमा लेख्न सक्नुहुनेछ, सुरेश अनुशासित र प्रतिभाशाली विद्यार्थी हो। उसको रुचि पढाइमा भन्दा खेल खेल्ने क्रियामा बढ्ता थियो। पढाइमा सधैँ एकनासको हुने भएकोले उसलाई उराठ लाग्थ्यो। सधैँ झोला बोक तिनै किताब अनि किताबभित्रका मात्र कुरा सुनेर उसलाई दिक्क लाग्ने गर्थ्यो। खेल खेल जस्तै पढाइमा पनि राम्रो हुने भए धेरै पढ्न सकिन्थ्यो भन्ने उसलाई लाग्थ्यो। पढाइमा निराश र खेलमा सधैँ रमाइलो नहुनु नै सुरेशलाई पढाइमा रुचि नलाग्नुको मुख्य कारण हो भनेर भन्न सकिन्छ। 2मा छ, विजयलाई किन फुटबल टिमको गर्व भनिएको हो भनेर भनिएको छ। तपाईँले उत्तरमा लेख्न सक्नुहुनेछ, विजय निकै राम्रो खेलाडी थियो। उसले हिजो सम्पन्न खेलमा निकै राम्रो खेलेको थियो। उसका प्रहारहरू र करामातले गर्दा नै सुरेशको विद्यालयले जित हात पार्न सकेको थियो। उसले टाढाबाट हानेर पनि सुन्दर गोल गर्न सकेको थियो। उसले हानेको गोलको सबैले प्रशंसा गरेको थिए। ऊ खेल्दा आफ्नो तन मन सबै लगाएर खेल्थ्यो। खेल्दा अनुशासित भएर खेल्ने अनि विजय हात पार्ने भएकोले विजयलाई फुटबल टिमको गर्व मानिएको हो भनेर भन्न सकिन्छ। अब 3मा रह्यो तपाईँलाई, सुरेशले खेल सिद्धिएको भोलिपल्ट विद्यालय के के कुरामा वर्णन गर्थ्यो? उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ, सुरेशले खेल सिद्धिएको भोलिपल्ट कुनै कक्षा खाली रह्यो भने रोचक तरिकाले खेलकै कुरा गरेर बिताउँथ्यो। साथीहरूका माझ रहेर खेलमा कसले कसरी राम्रोसँग खेल्थ्यो, को चाहिँ चुक्न पुग्यो सबै कुरा बताउँथ्यो। उसले खेलका बारेमा सुनाउँदा सबै साथीहरू दङ्ग परेर सुन्थे। यसरी खेल सिद्धिएको भोलिपल्ट अरू बेला जस्तै प्रत्येक खेलाडी र उनको प्रदर्शन गरेको खेलको बारेमा सुरेश वर्णन गर्थ्यो भनेर भन्न सकिन्छ। 4 नम्बरमा आयो, सुरेशको कुन कुरामा सबै विद्यार्थीहरूको सहमति हुन्छ भनेर भनिएको छ। उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ, सुरेश खेलप्रति निकै चासो राख्ने विद्यार्थी थियो। उसले आफ्नो सहपाठी भनेको साथीहरूलाई खेल खेल्ने प्रक्रिया तथा खेलाडीहरूका बारेमा रोचक ढङ्गले बयान गरेर खेलप्रति आकर्षित गरेको थियो। ऊ खेलको बारेमा राम्रोसँग बुझिन्थ्यो। उसले आफ्नो साथी विजय कसरी तन मन सबै लगाएर खेल्छ र सफलता हासिल गर्छ भन्ने कुरा राम्ररी बुझेको थियो। त्यसैले ऊ आफ्नो सहपाठीहरूलाई तन मन लगाएर ध्यान केन्द्रित गर्न सकेको खण्डमा खेल र पढाइ दुवैमा प्रगति गर्न सकिन्छ भन्थ्यो। यसरी सुरेशको तन मन लगाएर सबै ध्यान केन्द्रित गर्न सफलता हासिल गर्न सकिन्छ भन्ने कुरामा सबै विद्यार्थीलाई सहमति हुन्छ भनेर भनिएको छ। अब आयो सुरेश अनुसार शिक्षक र आफ्ना साथीहरूप्रति किन कृतज्ञता भाव झल्किरहेको थियो भनेर भनिएको छ। उत्तरमा तपाईँले लेख्न सक्नुहुनेछ, सुरेशले साथीहरूको उत्साहमा उत्तेजक भएर गोल हान्दा 3 पर्ने गमला फुटाएको थियो। गमला 300 पर्ने गमला फुटाएको थियो। गमला फुटाउने अरू साथीहरू गौण भूमिका भए पनि उसका मुख्य हात रहेको थियो। गमला फुटेपछि गुरुले कक्षामा कसले फुटाएको हो भनी सोद्धा कसैले जवाफ दिएनन्। उसका साथी नराम्रो भएका भए सुरेशलाई दोषारोपण अवश्य गर्थे। गुरुको जवाफ विद्यार्थीले नदिएपछि गुरुले गमलाको मूल्य सबैले दामसहित तिर्न भने। गुरुको प्रस्तावलाई सबैले स्वीकार गरे। विद्यार्थीहरूले सहजै गमलाको पैसा तिर्न स्वीकार गरेको देखेर गुरुले अनुशासित विद्यार्थीको कदर गर्दै आधा पैसा आफूले पनि बेहोर्ने घोषणा गरे। आफूले गल्ती गरेर गमला फुटेको भए पनि आफ्नो खेल प्रगति लगाव देखेर सबैले सहयोग गरेकोले सुरेशको अनुहारमा शिक्षक र आफ्ना साथीहरूप्रति कृतज्ञता भाव झल्किरहेको थियो भनेर लेख्न सकिन्छ। अब अर्को प्रश्न रहेको छ तपाईलाई, एउटा घटना कथाले कस्तो शिक्षा दिने खोजेको छ? अब यस पाठले तपाईलाई कस्तो शिक्षा दिइरहेको छ भनेर लेख्नु भनेको छ। उत्तरमा तपाईले लेख्न सक्नुहुनेछ, शान्तदास मानन्धरद्वारा लिखित एउटा घटना कथाले विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई मेहनती, अनुशासित र अरूको योग्यता क्षमताको कदर गर्नु जान्नुपर्ने शिक्षा दिएको छ। यस कथाको मुख्य पात्र सुरेश एक अनुशासित र मेहनती छ। उसको पढाइको साथै खेल खेल्ने प्रक्रियातिर विशेष रुचि थियो। उसले तन मन लगाएर पढाइ र खेल दुवैलाई सफलता हासिल गर्ने कुरामा विश्वास गर्थ्यो। उसले अनुशासित भएर पढाइ र खेलाइमा सफलता हासिल गर्न तन मन लगाएर निरन्तर अघि बढिरहने शिक्षा यस कथाले दिएको छ भनेर तपाईले लेख्न सक्नुहुनेछ है। अब आयो एउटा घटनाको व्याकरण अभ्यास। व्याकरणमा तपाईहरूलाई यस पाठमा नामयोगीको बारेमा पढ भनिएको छ है। अब नामयोगी भनेको के हो हामीले पढौँ है। नाम सर्वनाम र विशेषणसँग जोडी आउने र केही आफ्नो स्वतन्त्र अर्थ नहुने अव्यय पदलाई नामयोगी भनिन्छ। जस्तै तिमी कतिखेर आयौ, घरमाथि काक्रो छ भनेर हामीले यसको इक्जाम्पलहरू हेऱ्यौँ। अब नामयोगी प्रयोग भएका पाँचवटा वाक्यहरू लेख्नुहोस् भनेर भनिएको छ। उत्तरमा तपाईले दसैँ ताका, बेलुका पख, घर सामुन्ने, गाउँतिर र बजेसम्म लेख्न सक्नुहुनेछ। अब तपाईलाई यो नामयोगी शब्दहरू प्रयोग गरी वाक्यमा बनाऊ भनेको छ। तिर, सम्म, देखि, बाट, सँग, तर्फ जस्ता नामयोगी प्रयोग गरेर वाक्य बनाऊ भनेको छ। अब तपाईले यो युज गरेर तपाईले वाक्यमा प्रयोग गर्न सक्नुहुनेछ। जस्तै पोहोर साल दसैँ ताका एक दिन बेलुका पख हामी सब परिवार बजारतिर, यहाँ के आयो, तिर आयो, घुम्न निस्केका थियौँ। घर सामुन्ने बगैँचामा पुगेर हामीले आँप खायौँ। यस पालिको गर्मी बिदामा गाउँतिर घुम्न जानुपर्छ। यहाँ के आयो, फेरि तिर आयो। अनि अहिलेसम्म तिमी घर पुगेको छैनौ भनिएको छ। यहाँ के लेख्न सक्यौँ हामीले? अब यहाँ के छ, सम्म छ। अनि फेरि हात हतियार सहित डाकाहरूलाई पुलिसले समातेछन्। म बिना तिमी एक्लै बजार जान सक्दैनौ। साँझपख आज कत्रो पानी परेको, बहिनीलाई पनि साथै लिएर जाऊ। सरले सधैँ मतिर हेरेर पढाउनुहुन्छ। मसँग तिमी भएको भए सायद दुःख पाउने थिएनौ भनेर हामीले नामयोगी प्रयोग गरेर वाक्यमा प्रयोग गर्यौँ। अब आयो अर्को अभ्यास। पाठमा सर्वनाम शब्दहरू प्रयोग भएका पाँचवटा वाक्यहरू टिप भनिएको छ। तपाईले उत्तरमा पाठबाट हेरेर सर्वनाम भएका वाक्यहरू टिप्न सक्नुहुनेछ। जस्तै कि उसको सर्वनाम हो, चाक खेल खेल्ने प्रक्रियामा थियो। आज ऊ सर्वनाम हो, आफ्ना साथीहरूलाई सुनाइरहेको थियो। हामी सर्वनाम हो, उहीले ढुङ्गाहरू हातले हुत्याउँथ्यो। म सर्वनाम हो, त्यति बेला सबैलाई उचिन्थे। मलाई लाग्छ तिमीहरू हो या म हो सर्वनाम पनि देखेका होलौ भनेर लेख्न सकिन्छ। हामीले पाठ 10 पनि यसै प्रकारमा सक्यौँ। अब हामी पाठ 11, पाठ 12, 13 गर्दै हामीले अरू पाठहरू पनि हेर्ने नै छौँ। हामीले यस पाठमा पाठ 10 एउटा घटनाको बारेमा पढ्यौँ, जहाँ सुरेश, विमल साथीहरू मिलेर विद्यालयमा खेल खेल्ने मेहनती विद्यार्थीहरू हुन्, जो चाहिँ एकदम अनुशासित विद्यार्थीहरू थिए। अब हामीले यस पाठबाट के के सिक्यौँ भनेर तपाईँहरूले पढ्नु नै भयो। त्यसै अनुसार तपाईँहरू उत्तर लेख्नुहोस्, राम्ररी पढ्नुहोस्, नेपालीलाई कहिले पनि नेग्लेक्ट नगर्नुहोस्। हाम्रो गौरवको कुरा पनि हो नेपाली भनेको चाहिँ है। त्यसैले राम्ररी पढ्नुहोस्, राम्रो अङ्क ल्याउनुहोस्, सबैलाई अरूलाई पनि पढाउनुहोस्, नेपालीको महत्त्व जनाउनुहोस्, तपाईँ पढ्नुहोस्, अरूलाई पनि पढाउनुहोस्। नेपाल अनलाइन स्कुलको भिडियोजहरू हेर्दै गर्नुहोस्, कसैलाई थाहा छैन भने यसबारेमा बताउनुहोस्, नेपालको गर्व बढ्ने नै छ। धन्यवाद। अर्को भिडियोमा भेट्ने नै छौँ है। Bye bye.